आफ्नो जीवनको ऊर्जाशील समय र शक्ति व्यतीत गरी विगत 23 वर्षदेखि सरकारको जिम्मेवार निकायमा सेवा गरेको हुँदा उमेर पुगेका तर सेवामा फर्कन नचाहनेहरूका लागि हालसम्मको योगदान बापत रकम दिनुपर्ने। हाल सामाजिक परिचालिकाहरूको कार्यरत अवस्था, श्रेणी र
यो 16,500 पार्टीमा जान्छ। अनि अहिले कहिले पनि काटेको छैन, अब यो महिनादेखि काट्छु।
पारिश्रमिकमा एकरुपता नभएकाले कार्यविधि बनाई साबिकको स्थानीय विकास मन्त्रालय अन्तर्गतका सामाजिक परिचालकहरू छन् जो पाँचौँ, छैटौँ र सातौँ वरिष्ठ सामाजिक परिचालक पद श्रेणी कायम गरिएको छ। उनीहरूलाई महिला विकास कार्यक्रममा हामीलाई पनि त्यो अनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको निर्देशिका बमोजिम नियुक्त भएका सामाजिक परिचालिकाहरूलाई सोही सरह कायम गरी विभेदको अन्त्य गरिनुपर्ने।
अनि अब प्लस यो गरौँ।
सेवाबाट वञ्चित गराइएकाहरूलाई सेवा निरन्तरता दिई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तत्काल बजेट सहितको कार्यक्रम समन्वय, सम्पर्क र सहजकर्ताको रूपमा लक्षित वर्ग तथा समुदायको हकमा महिला विकास कार्यक्रम पुनर्जागरण अभियानको रूपमा हरेक पालिकाहरूमा काम गर्ने गरी तत्काल सेवामा जोडिनुपर्ने, समेटिनुपर्ने।
अनि कति चिनी छ? आज के ल्याउँछ?
2065-66मा निजामती सेवा ऐन संशोधन गरी महिला विकास कर्मचारीहरूलाई जस्तै आन्तरिक प्रतिस्पर्धा गरी एकचोटिलाई हामीलाई पनि त्यो अवसर दिनुपर्ने।
मुस्की दही।
गाविसहरू नगरपालिका वा गाउँपालिकामा मिलिसकेपछि उहाँहरूलाई पनि सम्बन्धित पालिकाले व्यवस्थापन गर्ने भन्ने सम्मको पत्र चाहिँ गएको हो। त्योभन्दा पछाडिका विषयहरूको सन्दर्भमा अब अहिले पालिकाहरूको लागि प्रदेशले कानुन बनाइदिने, कर्मचारीहरू कसरी नियुक्त गर्ने, हजुर त्यो पत्र मलाई उपलब्ध छैन।
त्यो पत्र कसरी कहिले गयो? कति सालको पत्र हो, कहिले हो?
अहिले म्याडमले भनेअनुसार मात्रै भनेको छु मैले, मिति होला त्यहाँ हेरेर यकिन गर्न सकिन्छ, हजुर मसँग छैन त्यो। त्यसरी गइसकेपछि अब सम्बन्धित पालिकाको लागि कानुन कसले बनाउँछ त भन्दाखेरि त्यो कानुन बनाउने जिम्मेवारी प्रदेश
75।
त्यहाँ पत्रमा होला हजुर, 75 भदौ कति भन्दै हुनुहुन्छ म्याडमले। अब त्यो कानुन बनाएर कर्मचारीहरू राख्ने नराख्ने यी सबै विषयहरू सम्बन्धित पालिकाको विषय भएको हुँदाखेरि यसमा सङ्घीय मामिला मन्त्रालयले थप केही गरिरहनु पर्ने जस्तो मैले देख्दिनँ अहिलेको कार्यक्षेत्रको हिसाबले पनि, किनभने छुट्टै सरकार हो, स्थानीय सरकारको रूपमा रहेको छ पालिका, त्यसको लागि कानुन बनाइदिने प्रदेशले भनेर संविधानमा लेखेको छ।